अव्यक्त लिङ्ग त्यो साधक परमहंस कुनै पनि विषयमा अनुरक्त नभइकन मानव शरीर उसको केवल विमान हो, यसमा चढेर ऊ यात्रा गर्दैछ। जस्तो प्रकारले हामी बसमा चढेर झापा जाँदा बसमा मोहित हुँदैनौँ, रातभरि म चढेको बस हो घर लान्छु भन्दैनौँ, चोकमा उत्रेर सरक्क जान्छौँ हो। त्यस्तै प्रकारले यो देहलाई म नभनिकन केवल मेरो क्षणिक उपभोगको साधन विमान जस्तो साधनको रूपमा ग्रहण गर्दै बसमा जाँदै गर्दा काहीँ पानी बेच्न आउँछ, काहीँ खरबुजो बेच्छ, काहीँ बाजेको पेडाहरू हुनसक्छ, कहाँ कहाँ रोक्छ, त्यो स्वाभाविक रूपले त्यसलाई आवश्यकता अनुसार दिने छोडिदिने। तर यो पेडा यहाँ रहेछ, म आज यहीँ ओर्लिन्छु पनि यात्रुले भन्दैन। यो खरबुजो थुप्रो यहाँ सस्तो रहेछ, भण्टाबारी आएपछि यहाँ चाहिँ कोला एकदम 50 रुपियाँमा तुई कहाँ यही पाइँदो रहेछ, यहीँ ओर्लिउँ कि क्या हो पनि भन्दैन। बाटामा यावत विषयहरू भेटिन्छन्, त्यसलाई स्वाभाविक रूपले हेर्दै त्यो साधक अघि बढ्दछ। न सज्जते, तटस्थ भाव राख्दछ। मूल कुरो म नै देह हुँ भन्ने मान्नु र देह केवल मेरो साधन हो भन्ने मान्नु, आफ्नो गाडी जस्तो बाइक जस्तो मान्नु। अब त्यो योगी, त्यो जीवन मुक्त, त्यो परमहंस दिगम्बरो वा पिच शाम्बरो वा त्वगम्बरो वा चिदम्बरस्थः उन्मातवद्वा पिच बालवद्वा पिशाचवद्वा पिचरत्यवन्याम्। चिदम्बरस्थः दोस्रो लाइनको अन्तिममा नि चिद अम्बरस्थ, चित नै जसको वस्त्र हो, चिद्रूपे अम्बरे स्थितः, चिद्रूप अम्बरमा वस्त्रमा विद्यमान छ जो, त्यो चैतन्यरूप वस्त्रले युक्त मानव चेतना बोध नै जसको वस्त्र हो, त्यस्ता महाभाग्यवान महापुरुष दिगम्बरो वस्त्रहीन होस्। दिगम्बर शब्द बार बार आएको छ, दिशा नै अम्बर कपडा हो जसको, दिगम्बर माने हाम्रो जस्तो कपडा उसको होइन, माने वस्त्रहीन होइन। शाम्बरो वा वस्त्रयुक्त होस् अथवा त्वगम्बरो, त्वक भनेको छाला, छालाका लुगा लाउने पहिला चलन थियो, मृग चर्म आदि व्याघ्र चर्म आदि लगाउने, छालाकै भाँडाकुँडाहरू पानी बोक्नेहरू पनि हुने, अथवा मृग चर्म आदि वस्त्रहरू हुन्। अब यो मृग चर्म शब्दले आजको परिस्थितिमा यो युक्तिसङ्गत रहँदैन। आज मृग चर्म भन्नाले मृग पशुहरूलाई वन तस्करी गर्ने कुराहरू, खालहरू निकाल्ने कुराहरू छ, त्यो समयको त्यस्तो होइन। प्राकृतिक रूपमा वनमा मरेका पशुहरू हुन्छन्, उनीहरूको निकालेर प्रयोग गर्दथे हो जोगीहरूले, साधकहरूले। जो जहिले धोइरहनु पर्दैन, जहिले एउटै भइरहन्छ, सफाइ भइरहन्छ। जहिले मुढाहरू गाउँमा बनाउँछन् नि, मुढाहरू जस्तो। त आजको समाजमा यो युक्तिसङ्गत हुँदैन। त्यो समाजमा यसलाई उत्तम वस्त्र र राम्रो स्वच्छ पूजा गर्दा पनि ओछ्याएर बस्ने कृष्णाजीन, व्याघ्र चर्म आदि भन्ने परम्परा थियो। यो केमा गयो? आसितमा गयो है यो कुरो। म पनि एउटा मृग चर्म ल्याउनु पर्यो भनेर फेरि भावुक भएर खोज्न नहिँड्नु, काठकै पिरा ठिक छ। बरु अहिले गाँजाको एउटा चकटी ल्याएर बस्यो भने, गाँजाको क्या राम्रो बाक्लो खालको भित्र गाँजाकै धुसाहरू हालेर अनि सिलाएर मजाको बनाएर एउटा ब्यागमा पट्याएर हाल्ने, त्यो बोकिरहने ब्यागमा, कहीँ जाँदा पर कहीँ बस्ने त्यस्तो ठाउँ त्यही ओछ्यायो, एकछिन त्यहाँ बस्यो, भूत निकालिहाल्यो। त्यो किनभने कहीँ कहीँ चौतारा आउँदो कहीँ बस्न मन लाग्छ, कहीँ भुइँमा बस्न मन लाग्छ होइन, त्यति चाहिँ बोकेर हिँड्न सकियो है, सानो पट्याउन हुने। कस्तो अरे खासमा चाहिँ चिदम्बरस्थ, चैतन्य रूप बोध वस्त्र धारण गरेको जो साधक छ, बोधै धारण गरिसकेको दिगम्बर होस्, साम्बर होस्, साम्बर माने रातो पहेँलो हरियो सेतो कालो जस्तो सुकै लुगा लगाएको होस्, त्वक अम्बर होस्, उन्मत्तवापी, उन्मत्तवद्वापी अथवा पागल जस्तो विचरण गरिरहने होस्, अथवा बालवद्वा बालक जसरी होस्, हो, अथवा पिशाचवद्वापी पिशाच जस्तो स्वेच्छा अनुकूल चरति अवन्याम, पिशाचवत भूतप्रेत पिशाचहरू यसै घुमिरहेका हुन्छन् भन्ने किंवदन्ती छ कि छैन? खोलाका तट हुँदो, मसान घाट हुँदो, यसको कुनै नियम छैन हो, जो यम नियम आदिदेखि रहित छ, हेर्दा पागल हो कि बौला हो कि जस्तो पनि देखिन सक्छ। पिशाचवत होइनस् कि ऊ स्वतन्त्र रूपले इच्छा अनुसार अवन्याम चरति, अवनी पृथ्वी, अवनी पृथ्वी, अवन्याम चरति पृथ्वीमा ऊ घुम्दछ, घुमिरहन्छ, बसिरहँदैन। के बुझ्यो? घुमिरहन्छको अर्थ के होइन? बसिरहँदैन। यो कुरो गम्भीर छ है। एक ठाउँमा बसिरहँदैन है साधक। हजुर, चरती शब्द प्रयोग भएको छ। घर बनाएर, मठ लिएर, पहाडै लिएर हो, योजना बनाएर यहाँ चाहिँ म बस्छु भन्ने उसको धारणा, उसको पृथ्वी नै घर हो। कहिले वल्लो घरमा ऊ त्यो कोठामा बस्छ, कहिले धौलागिरीको मुनि बस्न सक्छ, कहिले शिवपुरीमा बस्न सक्छ। थुप्रो कोठा छ नि त, थुप्रो रुमहरू भएपछि त जहाँ पनि बस्ने भयो नि त। चौताराहरू परिवर्तन गर्छ, कहिले कहाँ मन लाग्छ, स्वतन्त्र नि, एकै ठाउँ बसिरहनु हुँदैन परिव्राजकले भन्ने परिव्राजक उपनिषदमा, परमहंस उपनिषदमा हो पनि परमहंस परिव्राजकहरूको नियम पनि छ शास्त्रमा। एकै ठाउँ बस्नु हुँदैन, एक ठाउँ बस्दाखेरि त्यो क्षेत्रसँग तादात्म्य हुन्छ हो। क्षेत्र व्यक्ति ती बस्यो, आज पनि त्यही मान्छेसँग गफ गर्यो, भोलि पनि ती मान्छेसँग गफ गर्यो भने उसले के भन्छ भने अरू दुई दिन बसौँ न भन्न सक्छ। तर त्यसै हिँड्दै गएको मान्छेले, एकछिन चौतारामा भेटेको मान्छेले आज हाम्रोमा बसौँ भन्न सक्दैन। ती बसियो भनेदेखि त्यसले हानि गर्छ। ती बसिएला फेरि महिना दिन बसिएला। त्यस कारणले नारद ऋषि परिव्राजकाचार्य एक ठाउँमा गोदोहन कालभन्दा धेरै परिव्राजकले बस्नु हुँदैन भन्ने नियम छ। गोदोहन काल भनेको गाई दुने जो समय हो, कसैलाई कृपा गर्नु पर्यो भनेदेखि, कृपा गर्नु पर्यो भन्नाले अब आलु खन्दैछ, खन्दिन सघाउनु पर्ने, यस्तो खालको कृपा होइन हो। घाँसको भारी पो उचाल्न सकेन त म गएर ठेलिदिनु पर्यो, यो मोह हो, कृपा होइन। कृपा भनेको परीक्षितले प्रश्न गरे, शुकदेवजी 7 दिन बसिदिनु भयो, हिँडिरहने परिव्राजक भए पनि यस्तो महान कार्यका लागि हो, फासाफुसे कार्यका लागि होइन, एउटा सिँगै भागवतै भनिदिनु पर्ने भयो। र त्यो भागवत सुनेर सारा सृष्टिले भोलि गरी खाने भए, सारा सृष्टिको भोलि मोक्ष हुने भयो हो। त्यत्रो काम गर्न शुकदेवजी महाराज 7 दिन एक ठाउँमा बसिदिनु हो। फेरि भोलिपल्ट जुरुक्क उठेर हिँड्नु, आए पनि भन्दैन, गए पनि स्वतन्त्र त्यो रह्यो। पिशाचवद्वापि चरत्यवन्याम। लोक व्यवहारमा पिशाचलाई नराम्रो भूतप्रेत इत्यादि मानिन्छ। यो पिशाचलाई चाहिँ स्वतन्त्र अर्थमा, बेपरवाह अर्थमा प्रयोग भएको हो। फोहोरी भयो, भिन्न वेशभूषा धारण भयो, नसुहाउँदो भयो, डरलाग्दो जस्तो देखियो भने कस्तो भूत जस्तो, कस्तो पिशाच जस्तो, प्रेत जस्तो भन्ने चलन छ नि गाउँमा। तर उसलाई त्यो देखिनुसँग अब मतलब भएन। पिशाच जस्तो भयो भने कोही छेउमा आउँदैन, टेन्सनै भएन। टेन्सन हुने भनेकै छेउमा आउँदा हो, कोही आयो गफ गर्यो केही भन्यो भने अल्झायो। त्यो तरिका पनि हो क्या एउटा खेला नि। भरतजीको कथा हामी सुन्छौँ नि। कामान्नि कामरूपी संसरत्येकचरो मुनिः स्वात्मनैव सदा तुष्टः स्वयं सर्वात्मना स्थितः। स्वात्मनैव सदा तुष्टः स्वयं सर्वात्मना स्थितः। स्वयं सर्वात्म भावमा स्थित रहँदै सदा स्वयंमा सन्तुष्ट र एक्लै विचरण गर्नेवाला त्यो मुनि आफ्नो इच्छा अनुसार कामान, त्यहाँ के छ? कामान्नि कामरूपी संसरति एकाचारः मुनि। एकाचारः एक्लै परिभ्रमण गरिरहने त्यो मुनि जब आफ्नो जता हिँड्ने इच्छा हुन्छ त्यसरी नै ऊ हिँडिरहन्छ हो। कसरी हिँड्छ? कहिले के भेटे खान्छ, नभेटे खाँदैन हो। सोलो टुर भन्ने यहीँबाट आएको छ होइन। घुमन्ते प्रथा थियो पहिल्यैदेखि नि। यात्रीहरू पनि हिँड्थे, जोगीहरू पनि हिँड्थे। एउटा यात्रीहरू भारीसारी बोकेर हिँड्ने खालका भए, जस्तो चाइनादेखि इत्सिङ भारत आयो, को उहाँदेखिको यात्री आयो भन्ने इतिहासमा पढ्न पाइन्छ क्या यस्ता कुराहरू। अब अहिले सबै मान्छे बिग्रेर उतै जानु पर्यो भने पनि पठाओ खोज्न थालो, कसले लगिदिए हुन्थ्यो, मलाई पनि बोकिदिए हुन्थ्यो भन्ने नि। ल्याम्तो जीव भयो, आसे त्यहाँ जानु पर्यो भने पनि मलाई यसले लगिदिए हुन्थ्यो, ठेल्दिए हुन्थ्यो, कृपा गर्दै हुन्थ्यो भन्ने भयो। यसो एक्लै गएर यसो हिमाल गएर आउनु पर्यो, सठै जाँदा त गइगयो नि। आँट नभएर नि आजको मनुष्यलाई सोलो टुर गर्दा रहेछ जोगीहरू। अलिक बढिरहेछ अहिले नि। अनि ग्रुपमा हिँड्यो अघि बाटामा झगडा परिहाल्छ। एक बस मान्छे नौतनपुरीका बाटामा अचारमा झगडा परेर नबोल्ने भएर बसमै कोही रिसाले सुरतबाटै रेलमा फर्केर आउने हो। झगडा ठुलो हुँदैन फेरि, अचारमा खाजामा केमा पानी हुँदो झगडा परेर नि। हाम्रो चाहिँ यो एउटा अभूतपूर्व यात्रा हो, कोही केही नभई शान्तिपूर्ण प्रेमपूर्ण सबै आइयो। त्यस्तो हुँदैन कहीँ टोलीमा। दिगदार भएर मान्छे बरु एक्लै दुक्लै हो, अत्यन्तै विचार मिल्दोसँग मात्रै यात्रा गर्न सम्भव हुन्छ। एक्लै सबभन्दा राम्रो। क्वचिन् मूढो विद्वान् क्वचिदपि महाराज विभवः क्वचिद् भ्रान्त सौम्य क्वचिद जगराचार कलितः क्वचित् पात्रे भूत क्वचिदवमत क्वाप्य विदित चरत्येवं प्राज्ञ।
सतत परमानन्द सुखितः।
कस्तो जस्तो पनि हुने भयो। क्वचिन मूढः, त्यो ब्रह्मवादी महापुरुष प्राज्ञ कसरी हिँड्छ भन्दा क्वचिन मूढः, कहिलेकाहीँ मूढ जस्तो पनि देखिन्छ, मूढ जस्तो अकडो जस्तो भएर हिँडिरहने। कसैले केही सोधे त्यसलाई उत्तर दिँदै गरेको बेला कोही त्यतिखेर सुनिगयो, भिडियो बनायो कसैले, विद्वान जस्तो पनि भयो। फेरि कसैले उसको तपस्या महात्म्यहरू बुझेर ल्याएर कसैले रथमा चढाएर घुमाए हो, फलानु महाराज स्वामीजी आउनुभयो। क्वचित क्वचित महाराज विभव, महाराजको जस्तो वैभव पनि उसले ग्रहण गर्यो। कहिले पागल जस्तो पनि, अब म त महाराज भइसकेँ आजदेखि, भोलिदेखि म तल आउँदिनँ है भन्ने रहँदैन क्या। खासमा मान्छेलाई बिगार्ने चाहिँ कन्डिसन रहेछ। जहाँ पूर्ण विराम लगाउँछ नि त्यो सबसे ठुलो दुःख रहेछ। आज म माथि बसेँ, भोलिदेखि मैले मुनि हुँदैन है भन्ने हो भने अब सक्यो जीव, दुःखमा गइहाल्यो हो। महाराजको गादीमा पनि बस्न सक्छ, फेरि बाहिर आएर नाली सफा गर्न पनि बसिहाल्छ। त्यस्तो क्या, कस्तो खालको चाहिँ जीवन जिउनु पर्छ भन्ने परिकल्पना गरेर न सनातन धर्मले नि कस्तो अवस्थामा चाहिँ मनुष्य, किनभने केन्द्रमा के छ, परम सुख छ नि त हो। कस्तो मान्छे यस्तो हुन्छ भन्दा जो परम सुखी छ, विचारको केन्द्र हो नि त त्यो। सबभन्दा सुखी र पूर्ण मान्छे चाहिँ यस्तो हुँदो रहेछ हो। चट्टै नालीमा पनि सुत्न सक्दो रहेछ, बौला जस्तो भएर पनि कति शक्तिशाली
रक्षणमा पनि राजा
हो। अब अहिले विभिन्न ठुल्ठुला पदमा पुगेका हो मान्छेहरू, प्रतिष्ठित समाजले चिनेका मान्छेहरू पिशाच जस्तो भएर हिँड्न सक्छन् त। डर हुन्छ, लाज हुन्छ, ए यो के छ, कसले के भन्नु, बद्ध भइयो नि त। त्यो नै बन्धन रहेछ नि त यसो विचार गर्दा हो। आफूलाई एउटै स्थितिमा टिकाइरहन खोजेको छ आजको मान्छेले, त्यो नै दुःख रहेछ। एउटा यस्तो चाहिँ हुनुपर्छ मेरो भनेर एउटा स्थिति बनाउने, एउटा अवस्थामा टिक्ने, अडिने सोच नै पो गल्ती रहेछ हो। सेटल हुने होइन, सेटल हुने, कहाँ केही सिफ्ट हुने, त्यो चिजै गल्ती रहेछ हो। हाम्रो शास्त्रले त के भन्दै रहेछ हामीलाई, ए भाइ जस्तो छ त्यसलाई हेर, सहज रूपमा स्वीकार गर्दा त्यो राजा भयो।
सरल मिलन।
जस्तो छ छँदैछ, त्यसलाई किन धेरै झमेला गर्ने। हेर्नु त कस्तो उदाहरण दियो, क्वचिन मूढो क्वचिन विद्वान क्वचिन महाराज विभव हो, क्वचिन भ्रान्त सौम्य क्वचिद अजगरा चारकलितः। कहिले महाराज जस्तो भए होइन, क्वचित भ्रान्त कहीँ भ्रान्त जस्तो, केही नबुझेको अक्कडो मुड जस्तो नि, कोही दिगदार गर्दै के भन्दै आयो भने ए हो र ए ला भनिदियो भने त्यो जान्छ क्या हो। कैयौँ मान्छे यस्ता हुन्छन्, ऊ सोध्छ तर उत्तर उसकै भन्नुपर्ने हुन्छ उसलाई। हाम्रा केही त्यस्ता मित्रहरू पनि छन्, उसले सोधो यो होइन भनिदियो भने रिसाउँछ अब ऊ, अनि उसकै उसले सोचेकै जस्तो उत्तर भनिदियो भने मात्रै उसले पत्याउने वा मान्ने। यस्ताहरू आयो भने कस्तो हुनु पर्यो, क्वचित भ्रान्त, ए त्यस्तो पनि हुँदो रहेछ नि, त्यो त मलाई थाहै थिएन, तपाईँ हो भनिदियो भने हो त्यति भए झमेला भएन नि त अब, होइन। अब होइन मैले केही भनेर भए पनि यसले मलाई टेर्नै पर्छ, पत्याउनु पर्छ भन्ने मैले पूर्वाग्रह राखेँ भने न म दुःखी हुने हो, म भ्रान्त मै कन्फ्युज भइदिने ए भनेपछि त त्यो गयो नि। त्यस्तो पनि समाधान हुन्छ है। जहीँ बोलेर ऊ गरेर त्यसलाई सम्झाएर पारै लाग्दैन, जिज्ञासुलाई मात्रै हो सम्झाउन सकिने, जो साँच्चीकै सम्झिन खोज्दैछ उसलाई मात्रै, साँच्चीकै सम्झिन खोजेकोलाई चाहिँ आफूले अभ्यास नगरेको कुरो पनि सम्झाउन सकिन्छ। उसले सम्झाएकै भरमा त्यसलाई उसले अभ्यास गर्छ, त्यस्तो हुन्छ है ज्ञान परम्परामा। तर जो सम्झिन खोज्दैन, चेक गर्न खोज्दैछ, त्यहाँ भ्रान्त हुँदा सजिलो। हेर न, क्वचित भ्रान्त क्वचित सौम्य शान्त, क्वचित अजिङ्गर जस्तो नि, क्वचित अजगराचार कलित, अजिङ्गर वृत्ति, अजिङ्गरको आहार दैवले जुराउँछ भने जस्तो नि, त्यो भनाइ छ नि गाउँमा। अजगरा वृत्ति भनेको सङ्ग्रह नगर्ने, बसिरहने, भेटे हुन्छ नभेटे आहार आदिमा पनि व्यवहार आदिमा पनि अजिङ्गर जस्तो लडिरहने कहिलेकाहीँ हो, निश्चल भावमा रहिरहने। यस्तो प्रकारले क्वचित पात्रीभूत क्वचिदवमत क्वाप्य विदित चरत्येवं प्राज्ञ, यस्तो प्रकारले त्यो प्राज्ञ चरिरहन्छ, घुमिरहन्छ हो। यस प्रकार निरन्तर परमानन्दमा मग्न विद्वान कहीँ सम्मानित, कहीँ अपमानित, कहीँ अज्ञात र कतै अलक्षित गतिले त्यो साधक के हुन्छ? क्वचित पात्रीभूत क्वचित अवमत, कतै सम्मानित भयो, सबैले प्रणाम गरे, कतै विवादित भयो, कतै कसैले गाली गरे, कुटे, विरोध पनि गर्न सक्छन्, के यस्तो भनेको, के यस्तो लगाएको, के यस्तो खाएको, यस्ता मान्छे हाम्रामा नआउनु पनि भन्न सक्छन् नि त। अविदित, क्व अपि अविदितः, क्वाप्य विदितः, कतै अविदित जस्तो क्या, अलक्षित जस्तो, नचिन्ने जस्तो, के हो के हो जस्तो भएर त्यो घुम्दछ। कतै छुट्याएको हुन्छ नि त क्षेत्र, यहाँ कस्तो मान्छे आउने भने यस्तो यस्तो मात्रै आउने भनेको हुन्छ नि त। त्यहाँ पुग्यो भनेदेखि त अब त्यो निन्दित पनि हुन सक्छ हो। एउटा परमहंस परिव्राजक छ, पिशाच जस्तो लुगा लाएको, चारतिर झुत्रे भएर चाहिँ अनि घुम्दै घुम्दै त्यहाँ आइपुग्यो भने त खेद्छन् पनि कतै सभ्य भनिएकाहरूले हो, ए यसलाई गेटमा पस्न नदे भनी भन्न सक्छन्, के आयो यस्तो यो हो। 10-15 दिन नुहाउन पनि नभ्याएको हो, त्यसै घुम्दै गर्ने क्रममा जटाहरू छरिएका हुन्, धुलो मैलो लागेको होस्, लुगा फाटेको होस्, त्यहाँबाट गन्ध पनि आइरहेको परिस्थिति भयो भने त्यो परिव्राजकलाई त हो दिँदैनन् नि त, मठ हुँदो पनि आउन दिँदैन, उता पनि आउन, निन्दा पनि गर्न, गाउँमा आउँदैखेरि हेट केटाकेटी डराउँदैन, परैबाट कुटेर खेद्न पनि सक्छन्, यस्तो एउटा आयो बौला भनेर। त्यस्तो परिस्थिति पनि परिव्राजकले झेल्न सक्छ। निर्धनोपि सदा तुष्टो प्यसहायो महाबलः, हो नित्य तृप्तोप्य भुञ्जानो प्यसम समदर्शन। यसलाई पानी बनाउनु है यो श्लोक, यो राम्रो मिठो खालको आयो। यस्तो जीवन बाँच्दाखेरि सजिलो हुन्छ। यो अप्ठ्यारो यस्तो हुन खतरा, बाफ्रे होइन है, यसो बुद्ध यस्तो हुन चाहिँ सजिलो हो। तर हामी संसारमा के गर्छौँ भने अप्ठ्यारो चाहिँ हुन खोज्छौँ। मनुष्य अप्ठ्यारो चाहिँ पो हुन खोज्दो रहेछ हो। अप्ठ्यारो छोड्दा सजिलो चाहिँ भइहालिने रहेछ। तर हामी के गर्दो रहेछौँ, कायदा कानुनद्वारा अप्ठ्यारिन खोज्दा खोज्दै, अप्ठ्यारिन खोज्दा खोज्दै अररिएको अररियै भाँचिने परिस्थितिमा नि कस्तो अरे, निर्धनोपि सदा तुष्टो, एक रुपियाँ छैन, निर्धन छ, तुष्ट छ, आनन्दित छ, सदा सन्तुष्ट छ। अर्बपतिहरू दुखी छन् संसारमा, होइन? असहायो महाबलः, कोही छैन, हेर्दा असहाय छ तर सबभन्दा बलियो उही छ। असहाय भएर पनि त्यो परिव्राजक के छ? महाबली छ। उसलाई एउटा सिँगै सेनाको टोलीले पनि परास्त गर्न सक्दैन। असहाय भए पनि ऊ के छ? महाबली छ, राजाभन्दा बलियो छ हो। नित्य तृप्तो अप्यभुञ्जानो अपि अभुञ्जानः अपि नित्य तृप्तः, खाएको छैन तर अगाइरहेको छ। चिजबिज नखाँदा पनि ऊ के छ? अभुञ्जानः नित्य तृप्तः, नखाए पनि परम तृप्त छ। कस्तो रहेछ हेर्नु त। अपि असमः समदर्शनः, अपि असमः, उसको स्थिति, उसको जीवनशैली हेर्दाखेरि एकदम असम देखिन्छ, विषम। असम भनेको विषम, एउटै भइ नरहनु हो।
मान्छेले एकै खाले भइरह्यो भने त्यसलाई सहज भयो भन्ने भनिन्छ नि त गाउँमा। सबै थोक मिलिरह्यो, एक खालको व्यवस्था भइरह्यो भने त्यसलाई सहज, तर त्यो वास्तवमा सहज होइन। असम पनि समदर्शन, उसमा कैयौँ उतार चढाव देखिएको छ, तर उसको ऊ समद्रष्टा छ, उसको दृष्टिमा कुनै पनि भेद छैन। यस्तो जीवन जिउनुपर्छ भन्ने कति राम्रो परिकल्पना गरियो। र यो जीवन चाहिँ पूर्ण जीवन हो है। यो जीवनको लागि अभ्यास गर्नुपर्छ। र यो जीवन जिउनका लागि निर्णय गर्दै हो, दिक्क भएर छोडिदिनै हो, केही कमाउनु प्राप्त गर्नु, कस्तो लुगा सिलाउनु, परमहंस परिव्राजक हुन चाहिँ यस्तो लुगा सिलाउनु पर्ने, यति करोड चाहिने भन्ने केही पनि छैन, होइन? यति हुनै पर्ने, खातामा ट्रान्सफर गरेको देखाउनु पनि नपर्ने, छोडिदिने रहेछ नि त खासमा। कस्तो शिक्षा दिँदैछ हामीलाई, होइन? अपि कुर्वन्न कुर्वाणः चा भोक्ता फलभोग्यपि शरीर्यप्यशरीर्येष परिच्छिन्नोऽपि सर्वगः। अपि कुर्वन् अपि अकुर्वाणः, कुर्वन् अपि अकुर्वाणः, गरिरहेछ, सबै थोक गरिरहेछ, तर गरेको पनि छैन, गर्दा गर्दै पनि ऊ अकर्ता छ। स्वाभाविक कर्म गरिएकोलाई गरिएको मानिँदैन रहेछ। हो, नियोजित कर्म, योजनाबद्ध कर्म गरिएकोलाई कर्म मानिन्छ। सोचेर प्लान बनाएर भोलि यसो गर्ने भनेर गरिएकोलाई गरिएको मानिँदो रहेछ। त्यो स्वाभाविक हुँदैछ, कर्मलाई गरिएको मानिँदैन। र कर्मसँग अहमवृत्ति जोडिएन भने त्यो कर्मलाई गरिएको मानिँदैन, आफै हुन्छ। हो, बादल आफै आकाशमा गयो, कसैले लगेको होइन, हावा आफै लाग्यो, हो, धुलो आफै उड्यो, आफै भइरहेछ नि सृष्टिमा कामहरू, ग्रह नक्षत्रहरू आफै घुमिरहेछन्, त्यो कसैले कोसिस गरेको छैन, कोही गलेको पनि छैन। म आज पुरा गलेँ भनेर पृथ्वी एकछिन उभिएको, कति करोड वर्षदेखि म घुमेको घुमेको छु, गलेँ, एक वर्ष मेरो रेस्ट भनेको छैन उसले, ऊ हिँडेको यस्तो सहज क्या। ध्यान नदिएपछि कार्य सहज हुँदो रहेछ। कुर्वाणः अपि कुर्वन् अपि अकुर्वाणः, फलभोगी अपि अभोक्ता, उपभोग गर्दा पनि अभोक्ता, किन? मागेर गरेको होइन, बाटामा भेट्दाखेरि पेडा पसल रहेछ पेडा खायो, खरबुजो पसल रहेछ खरबुजो खान्छु भनेको होइन, गाडी त्यहीँ रोकिदियो, के गर्ने त? हो, भोक्ता पनि अपि अभोक्ता, म यही खान्छु यही पाउँछु भनेर त्यसका लागि रात दिन मेहनत गरेको होइन। सजिलो रहेछ ऋषि, सजिलो नि। शरीर्यप्य शरीर्येष, शरीरी अपि अशरीरी, शरीरी भनेको शरीर धारण गर्नेवाला, शरीरम अस्य अस्ति इति शरीरी, शरीर छ जसको शरीर हुँदा हुँदै पनि अशरीरी, अभिमान रहित भएको हुनाले अशरीरी छ। परिच्छिन्नोपि सर्वगः, परिच्छिन्न छ, कुनै पनि चिजसँग उसको सम्बन्ध छैन। परितः छिन्नः भिन्नः, कुनैसँग उसको तादात्म्य सम्बन्ध छैन, र पनि ऊ के छ? सर्वव्यापक छ, सर्वगः सर्वव्यापी छ। जो परिच्छिन्न छ वास्तवमा उही नै सर्वव्यापी हुने रहेछ। कुनै वस्तु चयन गरेर त्योलाई मात्रै ग्रहण गर्यो भने त व्यापक भएन, सीमित भइगयो। हो, जो कसैको होइन ऊ सबैको हो। जस्तो आकाश, भुइँ किन्नुपर्छ, आकाश किन्नुपर्छ, कहीँ त्यस्तो सुनिएको छ?
यी बेच्दै छन् हौ आकाश पनि कसै कसैले कटिङ गरेर। ढकाल त्यस्तो केही समाचार त आए जस्तो मलाई चाहिँ लाग्यो आज। भुइँ किन्नुपर्छ, आकाश किन्नुपर्छ र? हो, पर्दैन नि, किन्नै पर्दैन। सर्वव्यापक सीमित वस्तु भयो भनेदेखि दुःख रहेछ, व्यापक हुँदाखेरि सजिलो रहेछ। त्यस कारणले गर्दा कस्तो राम्रो कुराहरू आइरहेछ होइन। सबै मान्छे गाउँ विश्वका मान्छेलाई यो कुरो अभ्यास गराउनु हो भने यत्रो धेरै उद्योग धन्दा, यी घरहरू, अनेकका सामान बोरा बोरामा ल्याएका ट्रकका ट्रक, यी खाद्यान्न केही पनि नचाहिने रहेछ नि। अलिकति आयो गरौँ, उपनिषद पढौँ, विचार गरौँ, घुमिरह्यो। केही चाहिँदो रहेछ त बाटो पनि बनाउनु परेन, पुल पनि कैयौँ बजेट जोगियो, कहाँ कहाँ पुग्नु हतार छ र? स्पिड गएर के गर्नु, कहीँ गएर नि एक महिनामा झापा पुग्दा भयो, हिँड्दै हिँड्दै ढकाल यता रासुवातिरबाट चढ्यो अनि पहाडै पहाड, पहाडै पहाड हिँड्दै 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 ताप्लेजुङ पुग्यो। रसुवाबाट सुरु गरेर नि ताप्लेजुङबाट इलाम हुँदै हुँदै ओर्ल्यो, खुद्नाबारीबाट तल उता संसारीबाट। सागर दाजु त्यस्तो घर जाँदा पनि हुने रहेछ, त्यसरी घर जाँदा पनि टेन्सन भयो त। त्यस कारणले गर्दा के चाहिँ टेन्सन रहेछ त, के चाहँदै रहेछ त जीवले, होइन? फाल्तु परिश्रम हुँदै रहेछ कि क्या हो है? ध्यान देऊ, बुझ्यौ कुरो बुझ्यौ? ल यतावत विचारयामः।